पर्छ हो त्यो।
होइन, यस्तो क्या नोटिसै हुन्थेन नि त त्यति बेला।
6 महिनासम्म केही हुँदैन होइन।
तर के भन्छ, Hello everyone, welcome and welcome back to my channel.
यहीँ रहेछ त यो।
So यो चाहिँ एकदम सिमसाग, यो चाहिँ पहाडको पनि यो खोलाको सिमसाग हो। मान्छेले त्यो हुन्छ नि खेती गरेको पनि होइन, खोलाको सिमसाग एकदमै टेस्टी छ है। अनि आज चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन, अब थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ कि आज चाहिँ सिर्जना निङलेकु आउँदैछ मेरो साथी। अनि ऊ चाहिँ अहिले आज हिजो नै आएको हो यता चाहिँ, अनि दमकमा चाहिँ आज आएको छ। अनि आज चाहिँ उसले के के डेन्टिङ पेन्टिङ गर्दैछ।
डेटिङ
डेन्टिङ पेन्टिङ हौ मतलब बनिने कार्यक्रम, उसको के के फेसियलहरू के के होला, के के गर्दैछ, नेलहरू गर्दैछ।
मतलब? ए
अनि बेलुका चाहिँ यहीँ बस्दै आउँदैछ होइन, त्यसकै तयारी हो यो चाहिँ। म दिउँसो होइन आरामले, अब म सक्दिनँ नि त हतार हतार गर्नु, त्यही भएर आरामले यो गरेर केलाएर दिउँसै राखेर है। उसलाई चाहिँ यो एकदम मनपर्छ क्या सिमसाग, सृजनालाई चाहिँ यो सिमसाग एकदमै मनपर्छ, त्यही भएर यो चाहिँ सुँगुरको मासुसँग बनाएर दिनु पर्यो भनेर चाहिँ रेडी गर्दैछु म चाहिँ होइन। म चाहिँ घरमै रेस्ट गरेर बसेर रेडी गर्दैछु। आज हामी चाहिँ अब धेरै समय पछाडि भेट्दैछौँ, अनि अब गफसफ गर्ने रमाइलो गर्ने कार्यक्रम पनि हाम्रो हुनेछ।
मेरो हात गोलो।
ओके, अब चाहिँ म केलाएर रेडी गर्छु। यानाजीले चाहिँ सिर्जना छेमाको लागि लगाइदिँदैछ है यहाँनिर पानी।
हेर्नु।
के हो जगमा त के छ? ओ फर्स्ट टाइम यानाले लगाइदिएको पानी।
तपाईँ हेर्नु है।
ए
हेलो, हाम्रो मेरो प्यारी प्यारीहरू चाहिँ आइसकेको छ, दिदी बहिनी जस्तै।
हेलो सेवारो हावा।
साँच्चै तिमी त कति चाहिँ घटेको छौ? ल जाऊ हावा गर।
यसलाई घटेको भन्दैन क्या,
हाँ?
हिरोइन हो नि त हौ, फेरि हिरोइन
यसलाई घटेको भन्दैन क्या। ए सेवारो बाबा, यसलाई घटेको भन्दैन कि, यसलाई स्लिम भएको।
स्लिम भएर हिरोनी त हाम्रो हिरोनी त हिरोनी नै भएको छ अहिले, झन् धेरै झन् ठुलो हिरोनी भएको छ।
My गाह्रो छ
दिनभरिदेखि पर्खेको अहिले मात्रै आउँदैछ।
हिरोनी भएर
उनीहरूले पनि पर्खिराख्यो, राशिहरूले पनि पर्खिराख्यो मामुलाई डेन्टिङ पेन्टिङ गर्दा।
होइन। त उतै थियो
यिनीहरू ए हो, यिनीहरू दुईजना चाहिँ कोरियन जस्तै छ है। ल उस्तै उस्तैमा पनि
कोरियन कि तिमीलाई कोरियन हो।
कति चाहिँ
यानालाई याना उनीहरूलाई चक्लेट ल। म त यो त उतैदेखि ल्याएको, यहाँदेखि नै। यहाँ कहाँदेखि तिम्रो यस्तो दोकान सबै बन्द रहेछ, तिमीलाई त श्रीकाशले ल्याइदिएको।
Thank you. आमा साँच्ची यसको के हो तिमी अहिले? यसको पनि विज्ञापन?
केही होइन, केही होइन, म विज्ञापन पनि होइन कि मैले आफू किनेको।
ए ओ thank you Shri Kesari.
के हो यो?
अब मेरो बाल झर्छ होला नि त, त्यही भएर बाल झर्छ होला, त्यही भएर सिर्जना
ए तिमीलाई एउटा लिपस्टिक चाहिँ ल्याइदिएको तर अर्को ब्यागमा रहेछ।
मिश्री।
केही ल्याएन, लिपस्टिक, लिप ग्लस
ए ल
अनि अरू चाहिँ भोलि किनेर दिन्छु।
हाम्रो सानो सानो भोलि किनेर दिन्छ अरे पर्दैन।
दोकान सबै बन्द। जहिले म आउँदा जहिले दोकान बन्द भएको बेला आउँछ होइन। हिजो पनि झर्नाहरूसँग आउँदा नै प्लेन डिले भएर सबै दोकान बन्द।
फेरि तिमी बिहानदेखि ए हो, ए डिले भयो।
अनि अलि काठमाडौँदेखि ल्याएको मात्रै क्या।
को कहाँ आएको हो र?
जहिले डिले त हुन्छ, भद्रपुरदेखि आएको।
विराटनगर, भद्रपुर? भद्रपुर त खासै नहुनु पर्ने हो।
अनि कति 4 बजेको थियो फ्लाइट, 6:30 बजे उड्यो होला।
हाम्रो भेट 11 वर्ष पछाडि भन्दो रहेछ भन्छ नि त।
बहिनी
यो
राशिको पनि 11:30
चेयर्स। ल राशिको पनि 11:30 हो नि।
ल
ए हाम्रो ग्यापिङ त उस्तै रहेछ।
11.5 वर्ष।
ल चेयर्स। हाम्रो एकदम अर्ग्यानिक तोङबाको उयो पनि अर्ग्यानिकै छ।
अब बजाउने हो, बजाउने।
बिरामी हुन्छ अरे होस् के, हामी पनि भातसँग खाऊँ यो भात खाँदै
एकछिन नगर, अहिले नगर।
एकछिन नखाऊँ। खाऊ तिमी बुनु, भात खाऊ तिमी खाऊ, यो मात्रै बाँकी छ अब।
खानु क्या, खानु। यस
के नानी भन बोल।
के भनेको थियो बाबा? के भनेको?
साङ्केतिक भाषा मोबाइल भनेको।
मोबाइल यहाँ छ, मोबाइल
म उसँग खेल्ने याना।
यहाँ छ, मोबाइल।
बिहान खेल्न भने खोइ ऊ चाहिँ सिर्जना बहिनी नानी।
नानी त ल्याइन नि।
ऊ त
यहाँ
कोसँग छ त नि?
ब्रेस्ट फिडिङ नगरेकै राम्रो हुँदो रहेछ हौ नि।
मम्मी र बुहारी छ।
ए,
अनि यहाँ त बिजोगै हुन्थ्यो हिजो त, यहाँसम्म त ठिकै छ। त्यो ताप्लेजुङ
के छ यता अहिले प्रोजेक्टहरू के छ?
अहिले चाहिँ प्रोग्राममा गएको कि।
कहाँको प्रोग्राम भने?
अनि ताप्लेजुङ भोलि जाँदैछ नि, भोलि ताप्लेजुङ जाँदैछ।
अनि नानीहरू जाने
तिमी होस्ट हो?
अँ, म होस्ट हो।
छ?
अनि त्यस्तै छ त्यो त
त्यो त धेरै फ्यात्त भएर यसको टेस्टै भएको छैन।
हो। हेर, मेरो नानी कहाँ छ? सिसी क्यामेरामा हेर्छु नि त।
ए
मेरो नानीले भित्र मम्मीले लगाउनु भएको छ, म फोन गर्छु।
ए घरमा छ सिसी क्यामेरा?
सबै राखेको छु।
कति साह्रो परेको तान्नु।
तिमीहरूको मजा निस्किन्छ होला। हेलो दिदी। हजुर, अँ सामान रिसिभ गरेँ दिदी, तर हेरेको छुइनँ, भर्खर साथीले रिसिभ गरिदियो कि। पानी भरे नापेर ठिकै हुन्छ होला चोलो। ल दिदी, खबर गर्छु। कति छिटो
निस्किने चाहिँ होइन कि, निस्किने चाहिँ होइन, उँभै तानिन्छ क्या तौमाले नानी।
अँ हौ, कति साह्रो।
पहिला के त म हिँड्दै थिएँ नि, हिँड्दा यताउता गर्दा तल थियो, अहिले आराम गर्दैछु नि माथि आयो।
ओइ तिम्रो त यो तिमीले मलाई भिडियो देखाउँदा त तल पो थियो त, यहाँ पो थियो त होइन?
त्यही त।
निस्किनै आँटेको थियो, फेरि माथि छ अहिले सरेको।
माथि छ, त्यही त म पनि त्यस्तै लागिरहेको छ प्रकल भएर हो।
आया, मैले
अब आइपो सक्यो त टाइम।
बच्चाको उयो के केहरू ल्याइदिइहालेको थिएँ।
अँ
उयो पहिला नामुनाको थियो क्या गड्डी,
अँ अँ
त्यो सानोमा मात्रै हुन्छ कि ठुलो भएर अर्को अहिले त दिन्छ।
अँ
ए त्यसमा चक्का के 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 भयो भयो यत्रो भयो क्या।
अँ
अनि
कस्तो गड्डी भने सुताउने कि के उडाउने?
यसो उडाउने
ए ढाडको ल्याउनु राम्रो, ढाड साह्रै दुख्छ क्या मेरो।
सुताउने।
अनि म त तिम्रो त कस्तो मजाले, तिमी त नि
मेरो त यत्रोसम्म त भएन त।
लाइक तिम्रो त
अनि त्यो पनि सर्दैछ कस्तो माया लाग्नु।
तिमीलाई त कति उसलाई त के इजी, कति इजी भएको उसलाई त, म त
अब तिमी हाँसो धेरै हल्ले
आयो।
फुटबलै भएछ, अहिले हल्लेको छैन, जानेको छैन।
चल्छ नि अहिले, खान्छ नि, खान्छ। अघि घाम सुत्यो होला अहिले।
हिजो अस्तिसम्म तिमी हिजो अस्तिसम्म यस्तो थिएन, कति यो कति छिटो बढ्छ हौ त्यो।
अँ कति छिटो होइन, यस्तो क्या नोटिसै हुन्थेन नि त त्यति बेला।
लामा 6 महिनासम्म केही हुँदैन होइन, 7 साढे कसैको त 7 महिनासम्म त 8।
चल्दैछ।
अब तिम्रो त 9 महिना कति हुन्छ है?
अँ अब त नि यो लास्टमा त हो।
अँ
अब त कति दिन त छैन, कति 20 दिन जति छ।
अँ अँ
अझ बेबी सानो भएर यत्रो बुढी, नत्र त ठुलो हुन्छ नि। यहाँको टाइममा कत्रो पेट थियो मेरो, अँ कत्रो ठुलो थियो।
यो महिना ठुलो होइन।
बेबी सानो भएर पो त्यत्रो
अहिले त तिम्रो अनुहार पनि प्रेग्नेन्टै देखिन्छ है।
देखिन्छ।
ऐनाबाट हेरेर पनि अस्ति देखिँदैन थियो नि।
अस्ति फेरि त्यो खुल्ला त जति जाडोको टाइममा त त्यो खुल्ला खुल्ला लुगाहरू लगाएको थियो नि त, अलिक बाक्लो खालके, कसैले पनि पत्याउँदै थिएन क्या, थाहा हुनेहरूले पनि, नहुनेहरूलाई त झन् थाहा नै हुन्थेन। त्यस्तो हुन्थ्यो। अनि होटेलमा आउँदा पनि क्या, होटेलमा आउँदा पनि मान्छेहरूले कविता त भिडियोमा चाहिँ कस्तो माने हाँस्दै बोल्छ, हामी आउँदा त कस्तो रिसाएको जस्तो गरेको भन्थ्यो अरे क्या।
त्यहाँदेखि त
आफूलाई चाहिँ त्यस्तो मुड भइरहेको हुन्थ्यो।
मुसुङ भइरहन्छ, फेरि रिस उठ्छ त।
अब बोल्नु मन पर्थेन, वाक वाक भन्नु।
तिमीलाई रुच्छ नि अहिले त नखाएको।
अहिले त दुख्छ, डर, त्यति खान्छु डरलाग्दो भात खान्छु। पहिला 2-3 महिनामा त गाह्रो भयो,
मलाई अस्ति अनि
3 महिना
के भयो भयो अह होइन, यति यति रुच्नु थालेको थियो नि, त्यही भएर त मोटाएको थियो त।
वाक वाकै हुन थालेको थियो। ए ए
के भयो नरुच्नु पनि यति यति पो रुच्छ हौ ल। झन् अब पहिला कस्तो भने न, खानु मन लाग्यो भने खानु मन लाग्यो लाग्यो ल, त्यस्तो भएको हो मलाई त। त्यो त नखाइ नहुने क्या मलाई त्यो। अब अहिले चाहिँ तिमीलाई त क्रेभिङ भएन नि त होइन, म त खानु मन लाग्यो होइन।
म त्यो केहीको क्रेभिङै नहुने हौ।
म त मैले अचार कति खाएँ त, अचार अर्डर गरेँ होइन, दिमागमा आउने बित्तिकै
कस्तो अचार खाएको नि त्यो झन् उयो हुनुपर्ने, म चाहिँ गनाउँथेँ क्या अचारहरू।
दिमागमा आउने बित्तिकै अहिले किनेर खाइहाल्नु पर्ने क्या, त्यस्तो क्या। अनि खाएँ।
मलाई त्यस्तो क्रेभिङ खाम खाम लाग्ने नै भएन हौ, केही पनि भएन हौ।
त्यो त मैले तिमीलाई सोधेको थिएँ नि होइन।
भात मात्रै, भात मात्रै क्या। तर यस्तो बेला पनि तोङ्बा खाँदैछु, खानु चाहिँ हुँदैन होला।
ए हुन्छ, के पनि म त बार्दिनँ बार्दिनँ।
हो,
म त के त धेरै चाहिँ खानु, यो तोङ्बालाई हुन्छ नि त, धेरै चाहिँ खानु हुँदैन।
तर उहिलेको बोजूहरूले के नि यस्तै खाएर त गाउँघरमा
यस्तै खाएर हामी जन्मिएको हो क्या, बोजू हाम्रो खाएर क्या।
मेरो मम्मी त खानु हुँदैन बाबा।
ए, तिम्रो नखाने नै भएर हो नि त, तर पनि बार्दैन नि त।
गाउँमा बार्दैन त्यसो।
तर अलिअलि खाँदा त खासै के हुन्छ जस्तो लाग्छ, तर धेरै चाहिँ खानु हुँदैन जस्तो लाग्छ मलाई। क्याफिनहरू कति खानु हुँदैन, आफूलाई गाह्रो।
झन् उयो हुन्छ नि, झन् चलाक भएर जन्मिन्छ बङ्गलाले।
अनि
हो साँच्ची जाँड रक्सी खाएर जन्माएकोहरूको झन् बाठो देख्छु बच्चाहरू।
नानी भइसकेपछि चाहिँ एक वर्षसम्म चाहिँ नुन खुवाउनु हुँदैन, एक वर्षसम्म नुन खुवाउनु हुँदैन।
त्यही भएर मैले पनि किन?
अनि 6 महिनासम्म दुधै मात्रै खुवाउनुपर्छ है। त्यो चाहिँ अहिलेको सिस्टम चाहिँ, पहिला त अब राशीहरू त्यसरी हुन्थेन कि उयोहरू त, तर अनि डक्टरले भन्छ अनि
किन नुन खुवाउनु हुँदैन?
पछि बच्चालाई किडनीमा असर पर्छ, के के हुन्छ अरे क्या उयोहरू गर्दा नुनले सानोमा उयो गर्दा। म त नानीलाई के दिनु, मम्मीले कहिले के चटाइदिन्छ कि म त रिस उठ्दैन। अन्त नानी छोड्दा कता पिर पर्छ र, के के खुवाइदिन्छन् भनेर 8 महिना 9 महिना हुन आँट्यो चटाइदिन्छन् भनेर होइन।
कति मन्थको भयो? भात
भात त 6 महिनादेखि खुवाएको नि, तर अब उसको आफ्नै भात, अब हाम्रो चाहिँ खुवाउनु मिल्दैन। चिनी अब नुन तेलहरू चाहिँ खुवाउनु
ए अँ,
अनि म नहुँदा चाहिँ खुवाइदिन्छ, नखुवाउनु
नुन पनि खाँदैन अहिले एक वर्षसम्म नखुवाउनु है।
6 महिनासम्म पानी नखुवाउनु, थाहा छ?
ठिकैको नियम रहेछ अहिले त। अँ, अनि के
पानी पनि नखुवाउनु 6 महिनासम्म, दुधै मात्रै, दुधै मात्रै।
अनि तिर्खा लाग्यो भने?
दुधमै पानी हुन्छ अरे, तिर्खा लाग्यो पनि होइन, 6 महिनादेखि चाहिँ पानी खुवाउनु हुन्छ।
ए त्यस्तो भन्छ अहिले डक्टरले? ए है, त्यही त।
म त
यहाँ त फेरि के उयो त्यस्तो नै भन्दैन क्या यतातिरको डक्टरहरूले त।
तिमीलाई म टिप्स दिन्छु नि, नानी हुर्काउने त पुरै अब त प्रो भइसक्यो।
अँ त्यही त अन्त।
पहिला त म त त्यही त नि, म त सुरुमा त म त बिर्सेर होइन, नानी भएर कहाँ के पाउँछ पनि थाहा छैन होइन।
म त फेरि बिर्सिसकेँ नि त। अँ बिर्सेँ क्या। अँ अँ त्यही त नि। अँ
म त पुरै युट्युब हेर्दै टिकटक हेर्दै होइन, अनि म त लाटो जस्तो सबै
अँ अँ अहिले त कस्तो जमाना आएको छ है, सामानहरू ट्याक ट्याक भइहाल्छ के भइहाल्छ।
सामानहरू पनि सबै युकेबाट, त्यो डाइपरदेखि एभ्रिथिङ मैले युकेदेखि मगाउँथेँ होइन, त्यो इभन वेब्स पनि भरे भन्दा त त्यत्रो त्यत्रो कार्गो गरेर पठाउनु ल्याउँथेँ होइन, खर्च कति डबल।
अँ
यहाँ पनि कस्तो राम्रो राम्रो पाउँदो रहेछ। अब त तिमीलाई म भन्छु, अहिले मात्रै थाहा हुनु थाल्यो मलाई त, नानी अब एक वर्ष पुग्नु आँट्दा पो थाहा भयो यहाँ के के पाउँदो रहेछ, थाहा नहुँदा अनि के के जे पायो त्यही किन्थेँ, यति महँगो महँगो थाहा नभएर क्या मलाई, नचाहिने नचाहिने पनि किन्थेँ क्या।
त्यही त।
छ्या,
मैले पनि बिर्सिसकेँ भन्दा पनि यस्तो हो क्या, अब त्यति बेला त केही नै गरिन्थ्यो र त्यही डाइपर।
पहिलाको टाइम र अहिलेको टाइम त कहाँ अनि मिल्दै मिल्दैन।
अँ त्यति बेला खुवाउने भनेको सेरेल्याक्स भन्थ्यो, सेरेल्याक्स भन्थ्यो, त्यो खुवाएको हो यानालाई याद छ।
सेरेलेक्स भन्थ्यो।
अरू त केही त अब आफ्नै बुबु।
अनि डाइपर पनि कहाँ यो युज गर्थ्यो, कहिले कहाँ कहाँ हिँड्दा मात्रै, कहाँ कहाँ हिँड्दा त्यो थैला फेर्नुपर्छ भने मात्रै डाइपर हो, न त थाहा अनि धुयो गु धुयो।
अँ कहिले काहीँ। अँ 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 अँ
मेरो त मम्मीले सबै धोइदिनुहुन्थ्यो।
अहिले त कति है, पहिल्यै थिएँ तिमीलाई त मम्मीले।
राशीको टर्ममा सबै राशीमा सबै मम्मीले हो।
अँ अहिले पनि त्यस्तै।
नाम्नु मामा चाहिँ राशी जति चाहिँ परेन।
ए अँ
अहिले चाहिँ अलिक म त त्यतिखेर म बच्चै थिएँ, अलिक बुद्धि थिएन मलाई त, केही पनि थाहा छैन भन्नुपर्दा।
तिमीले अहिले अहिले टाइम दिइरहेछौ। अँ अँ
अहिले चाहिँ अब आफै गर्नु लाग्छ, अरूको अलिक विश्वास लाग्दैन।
अँ
अब अहिले एक हप्ता छोडेर आउँदा मन भारी, फोन गरेको गरेँ, सिसी क्यामेरा हेरेको हेरेको के खुवाउँछन् भनेर डर लाग्ने कि त्यस्तो हुन्छ।
अँ डर लाग्ने आफ्नै मन छ।
त्यस्तो त होइन, होइन मम्मीहरूले के के खुवाइदिनुहुन्छ क्या गम्मै, आफूले खाँदै गरेको सबै छोराइदिने खाइहाल्छ नि बच्चाले त होइन।
अँ अँ तर मलाई थाहा थिएन है त्यो चाहिँ आफूले उनीहरूलाई के भन्छ आफूले खाने।
अनि म चाहिँ अहिले चाहिँ नखुवाउनु नै भन्छ, नखुवाएको राम्रो बच्चालाई, पछि पछि अब हुन्छ नि पछिको लागि अरे त्यो चाहिँ।
यो सिर्जनाले मलाई डल्लै भात हालिदिएको छ, डल्लै भात हालिदिएको छ साथीहरू हेर्नुहोस् यहाँ।
भन न, अघि हात खुलाएको थुक्पा खाएर,
ए ऊ किन स्लिम भएको भन्दा यति भात खान्छ है, हेर्नु है उसले खाने।
तर भात नखाएर होइन, म अहिले त डाइटमा त छैन कि, हात खुट्टामा दुई अनि बटुको थुक्पा खान्छु कि म त।
अँ
तर मैले खाएको होइन, बच्चाहरूले खाएर मैले खाएको क्या।
म चाहिँ खान्छु, त्यही भएर मेरो ज्यान यत्रो भएको छ।
खान्छु ल स्टार्ट। अब तिमी मात्रै होइन, तिमी त दुईजनाले खानुपर्ने हो।
खाऊँ ल।
मेरो साथ दुई जुको छ। मेरो पाला सकेपछि मेरो साथीहरू अरूहरू पनि हुँदैछन्।
सबैजना ब्याक टु ब्याक लक लागेको छैन। अनि भुँडीले अप्ठ्यारो भयो खाना यस्तै खानु पऱ्यो।
अनि
अचम्म हुन्छ त मेरो भुँडी त
अहिलेको
तर के भन्छ साथी आएपछि के झार
यहीँ रहेछ त यो झारो झारो गर्छ।
मेजबान चाहिँ तिमीलाई केही भएन, किनभने मैले पकाउनै सकिनँ कि साथीहरू।
तिमीले नपकाउँदा पनि हुन्थ्यो नि। म तिमीसँग गफ गर्नु वरिपरि कहिले यहाँ बसेको थिइनँ है, अहिले ऊ गर्भवती भएर आएको बस्नु चाहिँ, न त भेट्नु त भेटिहाल्थ्यो।
म गर्भवती भएर आएको अरे भेट्नु चाहिँ
कति सम्झिरहेको हुन्थ्यो क्या म त्यहाँदेखि, के गर्दै होला टाइपको हुन्थ्यो क्या।
सम्झिन्छौ?
गर्भवती भएपछि चाहिँ अलिक धेरै सम्झिन्छ होला कि
गर्भवती भएपछि चाहिँ सबैले माया पनि गर्दो रहेछ हौ, मेरो बहिनीहरूले, साथीहरूले।
गर्भवती भएपछि त माया सबैले गर्छ, अनि बच्चा सानो हुँदैन पनि माया गर्छ। अनि
मेरो साथी अनि बहिनीहरूले।
बच्चा सानो हुँदैन पनि के गर्छ थाहा छ? जाँदा पनि अलिक छिटो पालो दिन्छ। अन्त मजा मजा।
बुढी ठुलो देखेपछि नि छोडिदिन्छ क्या हो त, कति माया गर्छ पो त, गर्नुपर्छ नि त हौ है,
अब यस्तो त कति गाह्रो हुन्छ।
कति गाह्रो हुन्छ,
तिम्रो चाहिँ सास बढेन हौ,
बढेन पनि थाहा हुन्छ। सास त्यस्तो बढेन हौ,
मान्छे कम त स्यासा हुन्छ। तिमी सास नबढेको देखेर छक्कै परेको म त।
त्यस्तो बढेन त।
तिमी बोल्दा नर्मल बोलिरहेको छ नि, तर सास बढेन। अनि टाइपको पो हुन्छ।
हिँड्दा उकालो हिँड्दा सिँढी चढ्छु नि, त्यति बेला चाहिँ अलिक गाह्रो हुन्छ।
यहाँ आउनु पऱ्यो। गर्भवती नभएकोले कति गाह्रो हुन्छ, गर्भवती गाह्रो।
पिरो चाहिँ तर मैले ओभर खाएँ कि यस्तो हुँदा पनि के हुन्छ होला है बेबीलाई? सबैजनाले
हुँदैन, अब नखानु त भन्छ अब
यसो भन्थ्यो, बेबी त रातो जन्मिन्छ होला है भन्थ्यो सबैले पिरो खाएको देखेर।
है।
यस्तो पिरो छोड्नु नसकेको क्या।
खै हेर पिरो भन्दा त्यो उयाको चटपटी कति पैसामा भन्छ हुन्छ।
उयो खानु सुकुलीको अचार
खाना खानु अझ खाना खानु
मैले बट्टामा राखिदिएको छु तिमीलाई अघि प्याकिङ गर्दा।
हो, आज खाना खानु, भोलि खानु।
ऊ आज पुरा फुल अफ भएर आएछ, फुल भएर।
बिहान झन् भएको दुई थाल भात
बिहान
अब बिग्रिन्छ भने
होइन हौ, अचार क्या यस्तो आज बनाएको अचार क्या आउँछ अरे कल्पना नाना, उसलाई बोलाएँ मैले। नाना पनि भएर मलाई फोटो खिचौँ भन्दै थियो।
साह्रै भयो।
ए उयो ल्याइराख्नु रहेछ मही है।
ल भुँडी पनि अघायो, सुर्ता पनि हरायो। अब हामी दुई शब्द टुङ्ग्याउँदै
तर यो चाहिँ खाइसक्नुपर्छ है।
भ्लगलाई इन्ड गर्छौँ। अब क्यामेरा अफ गरेर म खान्छु। आज त म आज होइन, हिजोदेखि आएदेखि होइन खाएको
तिम्रो आनुलाई सानो भएछ क्या खानु छोडेर।
होइन, सानो त खासै त भएको छैन, तर पहिला कति खान सक्नु सक्नु चाहिँ अब खान्छु खान्छु।
पहिला कस्तो डेन्जर खान्थ्यो है। पहिलाको युके हुँदाको भिडियोहरू हेरेर हाँस उठ्दैन।
म हो र जस्तो लाग्ने कि अब म यस्तो थिएँ, यत्रो थिएँ है भन्ने लाग्छ। यति भन्दै हामी चाहिँ बिच दुई शब्द टुङ्गाउन चाहन्छौँ। Thank you so much.
अब हाम्रो पर्सनल गफहरू हुन्छ।